नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल्सिनासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल माघ 3 गते सोमबार, पुष शुक्ल पक्षको पूर्णिमा तिथि, सन् 2022 जनवरी 17 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
शुल्क चर्को भएकाले कोरोना संक्रमणको लक्षण देखिए पनि परीक्षण गर्नेहरू कम। परीक्षण निशुल्क गर्न सर्वोच्चले दिएको आदेश सरकारद्वारा अवहेलना। स्वास्थ्यकर्मीलाई संक्रमण भएपछि लुम्बिनी प्रदेशका नाकामा जनशक्ति अभाव।
नेपाली भूमिमा सडक निर्माण रोक्न र कूटनीति संवादमा आउन भारतलाई सरकारको आग्रह। सरकारका प्रवक्ताले धारणा प्रष्ट पारे पनि न कुनै विज्ञप्ति न त भारतलाई कूटनीतिक नोट। अफगानिस्तानका नागरिकलाई नेपालको मानवीय सहयोग।
राष्ट्र बैंकको हस्तक्षेपपछि साना कर्जा बढे, ठूला घटे। पछिल्लो व्यवस्थाले 133 जना लगानीकर्तालाई मात्र असर गर्ने राष्ट्र बैंकको दावी। शेयर बजारमा उच्च गिरावट भए त्यसको प्रत्यक्ष प्रभाव वित्तीय क्षेत्रमा पर्ने।
अफगानिस्तानमा भोकमरीका कारण विस्थापित हुनेको संख्या बढ्दै युद्धको चपेटामा परेकाहरू सबैभन्दा धेरै मारमा।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले ब्रेन्टफोर्डलाई 3-0 गोल अन्तरले हरायो। पहिलो एक दिवसीय क्रिकेटमा श्रीलंकासँग जिम्बाब्वे 5 विकेटले पराजित।
कैरनमा अब खबरको सिलसिला। विश्वव्यापी महामारीमा स्वास्थ्य परीक्षण तथा उपचारको जिम्मेवारी लिनुपर्ने सरकारले पीसीआर परीक्षणका नाममा चर्को बजारलाई प्रोत्साहित गरिरहेको छ। कोभिड सुरु भए यता आधा करोड परीक्षण भएकामा सर्वसाधारणको करिब 7 अर्ब रुपियाँ खर्च भइसकेको छ। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख र सांसद लगायतका पदाधिकारीलाई भने परीक्षण निशुल्क छ। कोभिड संक्रमण तीव्र गतिमा फैलिए पनि सरकारले परीक्षणको दायरा बढाएको छैन। विज्ञहरूका अनुसार संक्रमण तीव्र हुँदा पनि परीक्षण दायरा नबढ्नुको मुख्य कारण पीसीआर शुल्क महँगो हुनु हो। अहिले सरकारी स्वास्थ्य संस्था तथा प्रयोगशालामा पीसीआर परीक्षण शुल्क 1000 रुपियाँ छ भने निजीमा 2000। निजी स्वास्थ्य संस्थाले घरबाटै नमुना सङ्कलन गर्दा थप 1000 रुपियाँसम्म लिने गरेका छन्। शुल्क चर्को भएकाले संक्रमणको लक्षण देखिए पनि सामान्य परिवार परीक्षणको लागि अघि सर्दैनन्। कुनै व्यक्तिमा संक्रमित भएको शङ्का लागेमा परिवार र निकट सम्पर्कमा रहेका 5-7 जना कन्ट्र्याक्ट ट्रेसिङमा परिहाल्छन्। 5 जनालाई सुरुमा एक एक पटक र अन्तिममा एक एक पटक परीक्षण गराउँदा 20,000 लाग्छ। परीक्षणमा मात्र 20,000 तिर्न सक्ने परिवार नेपालमा निकै कम छन्। महामारीमा परीक्षण शुल्क निशुल्क हुनुपर्ने हो, तर राज्यको शक्तिशाली पदमा भएकाहरूले मात्र यो सुविधा पाएका छन्। मौलिक हक सम्बन्धी संवैधानिक व्यवस्था अनुसार महामारीमा स्वास्थ्य परीक्षण निशुल्क गर्न सर्वोच्चले आदेश दिए पनि त्यो आदेश सरकारले अवहेलना गरेको छ। यस्तै नाकाहरूमा राखिएका हेल्थ डेस्कमा स्वास्थ्यकर्मी आफै संक्रमणको चपेटामा परेपछि लुम्बिनी प्रदेशका विभिन्न नाकामा कोरोना जाँच प्रभावित हुन थालेको छ। प्रदेशका 4 ठूला नाकामा खटिएका प्रयोगशालाका कर्मचारी कोरोना संक्रमित भएसँगै जनशक्ति अभाव भएको हो। यसैबीच सरकारले कोभिड-19 को संक्रमण बढ्दै गएको भन्दै आउँदो 15 गतेसम्म सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब, पटके हाट बजार, जिम हल बन्द गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले माघ मसान्तसम्म सार्वजनिक स्थलमा भिडभाड गर्न नपाइने, आमसभा, जुलुस र सभा सम्मेलन गर्न नपाइने, सपिङ मल, डिपार्टमेन्ट स्टोरहरूमा एकपटकमा 25 जना भन्दा धेरै मान्छेको भिडभाड नहुने गरी सञ्चालन गर्नुपर्ने तथा स्वास्थ्य मापदण्ड पालनामा कडाई गर्ने लगायतका निर्णय गरेको छ। पार्टी प्यालेसहरूले विवाह, व्रतबन्ध जस्ता धार्मिक तथा सांस्कृतिक कार्य सञ्चालन गर्न प्रमुख जिल्ला अधिकारीबाट पूर्व स्वीकृति लिएर कुल क्षमताको 1/3 मात्र चलाउनु पर्ने र बढीमा 50 जना मात्र उपस्थित हुने गरी चलाउनु पर्नेछ। मठ मन्दिर, गुम्बा लगायतका धार्मिक स्थलहरूमा जनस्वास्थ्यका मापदण्ड पालना गर्दै नित्य पूजा ध्यान मात्र गर्ने व्यवस्था मिलाउन आदेश दिने सरकारले निर्णय गरेको छ। पूर्व निर्धारित विश्वविद्यालय र जनशक्ति भर्ना सम्बन्धी परीक्षाहरू स्वास्थ्य मापदण्ड अपनाएर सञ्चालन गर्ने तथा नियमित पठन पाठनलाई भने भर्चुअल माध्यमबाट सञ्चालनका लागि प्रोत्साहित गर्ने सरकारले निर्णय गरेको छ।
सरकारले नेपाली भूमिमा भारतीय पक्षबाट भइरहेको एकपक्षीय सड़क निर्माण रोक्न र कूटनीतिक संवादमा आउन भारत सरकारलाई आग्रह गरेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पुस 15मा कालापानी हुँदै चीनसँगको सीमा क्षेत्र लिपुलेक पुग्ने सड़क निर्माण भइरहेको उल्लेख गरेको 2 हप्तापछि सरकारका प्रवक्ता एवं संचार तथा सूचना मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल सरकारको आधिकारिक धारणा सार्वजनिक गर्नुभएको हो। हरेक क्षेत्रबाट दबाव आएपछि सरकारले हिजो मुख खोलेको हो। प्रवक्ता कार्कीले हिजो मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्ने क्रममा भारतीय अतिक्रमणलाई लिएर सरकारको धारणा राख्नु भएको हो। उहाँले महाकाली पूर्वका लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालका अभिन्न भूभाग हुन् भन्ने तथ्यमा सरकार दृढ रहेको पनि प्रश्न पार्नु भएको छ। सरकारका प्रवक्ताले धारणा प्रश्न पारे पनि परराष्ट्र मन्त्रालयले न कुनै विज्ञप्ति सार्वजनिक गरेको छ, न भारतलाई कूटनीतिक नोट नै पठाएको छ। यसैबीच अफगान नागरिकलाई नेपालले मानवीय सहायता गरेको छ। झण्डै 10 टन औषधि, लत्ता कपडा र घरायसी सामान सहयोग गरिएको हो। तालिबानले सत्ता हातमा लिएपछि गएको अगस्तमा अमेरिकी सैनिकले अफगानिस्तान छोडेका थिए। त्यसयता अफगानिस्तान अस्तव्यस्त छ। ठूलो मानवीय संकट हुने देखेर संयुक्त राष्ट्रसंघले सदस्य देशहरूलाई मानवीय सहायताका लागि आग्रह गरेको थियो। त्यसअनुसार नेपालले पनि सहयोग गरेको हो। मानवीय राहत सामग्री लिएर परराष्ट्र मन्त्रालयका सहसचिव तथा प्रवक्ता सेवा लम्सालको नेतृत्वमा रहेको नेपाली टोली हिजो काठमाडौँबाट काबुल पुगेर नेपाली टोली फर्किएको छ।
प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका सदस्यको कार्यकाल फरक फरक समयमा सकिँदैछ, तर सरकारले भने तीन तहकै चुनाव एकैपटक गर्न भन्दै जेठ 5 अघि गर्नुपर्ने स्थानीय तहको चुनाव पछि धकेल्न खोजिरहेको छ। माओवादी र एकीकृत समाजवादीको प्रस्तावलाई सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसले पनि साथ दिएर तीन तहको चुनाव एकै चरणमा गर्न खोजिरहेको छ। तीन तहको चुनाव फरक फरक मितिमा सकिँदैछ। संविधानमा भएको व्यवस्था अनुसार जनप्रतिनिधिको पदावधि सकिएको 6 महिनाभित्र चुनाव गर्ने हो भने पनि मङ्सिरसम्म पालिकाको चुनाव गरिसक्नुपर्ने हुन्छ। निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले भन्नुभयो, प्रदेश सभाको माघ 4 मा र प्रतिनिधि सभाको फागुन 2 मा कार्यकाल सकिन्छ। त्यसैले तिनै तहको चुनाव एकैपटक सम्भव नै छैन। तिनै तहको चुनाव एकैपटक भएमा स्थानीय तह, प्रदेश सभा तथा प्रतिनिधि सभा सदस्यका लागि हरेक दलले करिब 37,000 भन्दा बढी संख्यामा उम्मेद्वारलाई टिकट वितरण गर्न पाउँछन्। राजनीतिक दलका शीर्ष नेतालाई आफ्ना नेता एवं कार्यकर्ता व्यवस्थापन गर्न सहज हुने हुँदा सबै तहको चुनाव एकैपटक गर्नेमा जोड रहेको देखिन्छ। स्थानीय तहको चुनाव वैशाखमै गर्ने कि केही महिनापछि सार्ने भन्नेमा काङ्ग्रेस अझै अलमल छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले शुल्क चर्को भएकाले कोरोना संक्रमणको लक्षण देखिए पनि परीक्षण गर्नेहरू कम, परीक्षण निशुल्क गर्न सर्वोच्चले दिएको आदेश सरकारद्वारा अवहेलना, नेपाली भूमिमा सडक निर्माण रोक्न र कूटनीतिक संवादमा आउन भारतलाई सरकारको आग्रह, पालिकाको चुनावबारे काङ्ग्रेस अझै अलमलमा लगायतका खबर प्रस्तुत गर्यौं।
कायाकैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई।
कोरोना क्याप्सुल सिजन 2, capsule number 160। Corona क्याप्सुलमा आजको विषय कोरोना संक्रमण रोक्न लगाउने मास्क कस्तो अवस्थामा लगाउने र कसरी लगाउने भन्ने जानकारी। आजको क्याप्सुलमा समावेश मात्रा 4। आजका पाहुना एनेस्थेसिया तथा क्रिटिकल केयरका डाक्टर गोविन्द गौतम। कोरोना फेरि फैलन थालेपछि धेरै मानिसले नाक र मुख मास्कले टपक्क छोप्न थालेका छन् अनि मास्कले कोरोना, धुलो र धुवाबाट बचाएको पनि छ। तर घण्टौं मास्क लगाउँदा तान्न र फ्याँक्न सास नपुग्ने गुनासाहरू पनि बढेका छन्। यी समस्या कम गर्ने उपाय थाहा पाउन सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा।
यो भाइरस सर्छ कसरी, त्यो कुरा बुझ्यौँ भने सायद मलाई लाग्छ छर्लङ्ग हुन्छ। र कतिपय अनुसन्धानले के भनेको छ भन्दाखेरि यो भाइरस यति सानो हुन्छ कि 0.1 माइक्रोनको हुन्छ। त्यो भनेको मिलिमिटरलाई चाहिँ नि 1000 गुणाले भाग गर्ने हो। अर्को कुरा पनि बुझ्नुपर्ने, हामीले 2 मिटरको दूरीमा बस्यौँ भने एक अर्कासँग सर्ने सम्भावना एकदमै कम हुन्छ। अर्को कुरा चाहिँ हामी कुन ठाउँमा छौँ र कुन क्षेत्रमा गइरहेका छौँ, यो कुराहरू बुझ्न अति जरुरी छ। मास्क लगाउनुको अर्थ के हो त भन्दाखेरि कुनै चाहिँ नि कीटाणु अथवा भाइरस हाम्रो शरीरमा नछिरोस्।
मास्क लगाउँदा कसैलाई सास फाल्न र कसैलाई सास तान्न कठिन हुन्छ। खास गरी दम र मुटु रोग भएका मानिस यस्ता समस्याबाट बढी पीडित छन्। दम र मुटुका बिरामीले मास्क लगाउँदा र खोल्दा के कुरामा विचार पुर्याउनु पर्ला त? सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा।
सास लिनुभन्दा सास फाल्न गाह्रो हुन्छ दमका बिरामीलाई। त्यस्ता व्यक्तिहरू सकेसम्म सर्ने सम्भावना भएका ठाउँहरूमा अथवा कुनै व्यक्तिसँग सम्पर्कमा नआउँ अथवा नजाउँ, सकेसम्म घरै बसौँ र एक्लै बस्दाखेरि मास्क लगाउन पर्ने कुनै जरुरी छैन खुला हावामा बस्दाखेरि।
तर कुनै व्यक्तिसँग नजिकबाट बोल्न पर्यो, नजिक जान पर्यो भने त्यो चाहिँ सर्ने सम्भावना हुन्छ र मैले त्यस्ता व्यक्तिहरूलाई त्यो ठाउँमा नजान चाहिँ नि सल्लाह दिन्छु। पसलहरू, भिडभाडहरू सबैमा नजाने र जानै पर्यो त्यस्तो भयो भने मास्क लगाउने र मास्क त्यो क्षेत्रबाट गइसकेपछि आफूलाई गाह्रो भयो भने एकान्त ठाउँमा गएर मास्क खोलिदिने र सास फेर्ने।
कोरोना फेरि फैलन थालेपछि धेरै मानिसले बिहानी यात्रा गर्दा र शारीरिक व्यायाम गर्दा समेत मास्क लगाउन थालेको देखिन्छ। यसरी दौडधुप र धपेडीका बेला मास्क लगाउने कतिपय मानिसले नाक र मुख वरपरको छाला रातो भएको, डन्डीफोर तथा बिमिराले सताएको गुनासो गरेका छन्। मास्क नलगाऊ कोरोनाको त्रास, लगाऊ छालाको समस्या। त्यसो भए दुवैबाट सुरक्षित हुन कहिले र कसरी मास्क लगाउने त? कोरोना क्याप्सुलको तेस्रो मात्रा यसै विषयमा तयार पारिएको छ।
एक्सर्साइज गर्दाखेरि सकेसम्म टाढा दूरी र मास्क नलगाइकन गर्ने, एक्लै र सुरक्षित तरिकाले गर्ने, त्यो बेला चाहिँ मास्क नलगाउँदा राम्रो हुन्छ। मास्क यति टाइट लगाउँदाखेरि विभिन्न अङ्गहरू जस्तै गिजा, दाँत, नाक, छाला, त्यसमा चाहिँ नि रक्त सञ्चार गर्ने नलीहरू, नसाहरू चेपिएका हुन्छन्, त्यो चेपिनालाई असर परेको हुन्छ। त्यही भएर मास्क लगाउँदाखेरि विचार गरेर लगाउने, पुरै कसेर टाइट गरेर नलगाउने। कसेर बाँधिएपछि पसिना निस्कन पाउन र त्यसबाट फोहोर जम्मा भएर विभिन्न खटिरा घाउहरू डन्डीफोर जस्तो आउँछन्। त्यही भएर मास्क कस्न चाहिँ हुँदैन।
कोरोनाबाट बच्न नाक र मुख टपक्क छोपिने र छालामा समस्या आउन नदिन आफ्नो नाक र मुखको साइज अनुसारको मास्क कसरी छान्ने? सुनौ कोरोना क्याप्सुलको अन्तिम तथा चौथो मात्रा।
अब स्वास्थ्य कर्मी जसलाई चाहिँ नि संक्रमित व्यक्तिहरूसँगै संलग्न भएर काम गर्नु परेको छ त्यो ठाउँमा चाहिँ नि बाध्यतात्मक एकदमै कसेर लगाउन पर्ने हुन्छ, N95 लगाउनु पर्ने हुन्छ। तर ऐपछि अन्यत्र अन्य ठाउँमा चाहिँ नि त्यस्तो चाहिँ नि N95 लगाउनु पर्ने छैन, जसले चाहिँ एकदम कसाउने, त्यसमा चाहिँ नि अरू मास्क लगाए नै हुन्छ। पाको मान्छेको लागि बनेका साइजहरू एउटै हुन्छ मास्कको, त्यो कसाईमा भर पर्छ कतिको कसिन्छ, त्यो चाहिँ नि आफूले ख्याल गर्नु पर्यो।
नाक र मुख छोप्ने मास्कको व्यावहारिक प्रयोग विधिको जानकारी दिने मात्राहरूको लागि एनेस्थेसिया तथा क्रिटिकल केयरका डाक्टर गोविन्द गौतमलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नियामक निकाय राष्ट्र बैंकको हस्तक्षेपपछि 1 करोड़ रुपियाँ भन्दा बढी रकमका सेयर कर्जा वितरण घटेको छ। गएको भदौ यता 1 करोड़ रुपियाँ भन्दा धेरै रकमका कर्जा घटेका छन् भने त्योभन्दा थोरै रकमका कर्जा बढेका छन्। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत गएको भदौ महिनादेखि सेयर कर्जा मार्जिन लोनमा हस्तक्षेप गरेको थियो। हस्तक्षेपपछि सेयर कर्जा घट्ने भन्दै लगानीकर्ताले चर्को विरोध गरेका थिए। त्यसपछिका पहिलो महिनामा सेयर कर्जा घटे पनि त्यसपछिका महिनामा 1 करोड़ रुपियाँ भन्दा थोरै रकमका कर्जा बढेको प्रतिवेदनहरूले देखाएका छन्। अहिले एउटा संस्थाबाट प्रति व्यक्ति 4 करोड़ र सबै बैंक तथा वित्तीय संस्थाबाट गरी 12 करोड़ भन्दा बढी सेयर कर्जा लिन पाइँदैन। यसैबीच राष्ट्र बैंकको पछिल्लो व्यवस्थाले 133 जना लगानीकर्तालाई मात्र असर पर्ने राष्ट्र बैंकको दावी छ। अहिले त्यही प्रभाव देखिन थालेको राष्ट्र बैंकले जनाएको छ। सेयर धितोमा कर्जासँगै बैंक तथा वित्तीय संस्थाले सेयर लगानी गरेका छन्। त्यसैले कुनै कारणले सेयर बजारमा उच्च गिरावट भए त्यसको प्रत्यक्ष प्रभाव वित्तीय क्षेत्रमा पर्ने जानकारहरू बताउँछन्।
कायाकैरनमा अब विदेशको खबर। अफगानिस्तानमा भोकमरीका कारण विस्थापित हुनेको संख्या बढ्न थालेको छ। केहीको अवस्था चिन्ताजनक रहेको छ। यस्तै केहीले आफ्नो र आफ्ना बालबालिकाको अङ्ग नै बेचेर गुजारा चलाउन थालेका पाइएको त्यहाँको टोलो न्युजले जनाएको छ। अफगानिस्तानको उत्तरी प्रान्तमा भोकमरीका कारण समस्या बढ्दै गएको हो। त्यहाँको एक कल्याणकारी समितिले विस्थापित भएका र भोकमरीको चपेटामा परेकाहरूलाई सहयोग गर्दै आएको छ। गुजारा चलाउनको लागि अङ्ग बेच्नुपर्ने बाध्यता नआओस् भन्ने उद्देश्यले समितिले सहयोग गरेको जनाएको छ। युद्धको चपेटामा परेकाहरू सबैभन्दा धेरै मारमा परेका छन्। अफगानिस्तानमा मानवीय सङ्कट निम्तिएको भन्दै संयुक्त राष्ट्रसङ्घले यसअघि अन्तर्राष्ट्रिय दात्री निकायलाई सहयोगको ढोका खुला राख्न आह्वान गरेको थियो।
अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले ब्रेन्टफोर्डलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। गैराती घरेलु मैदानमा लिभरपुललाई जिताउन बाफिन्फो, एलेक्स चाम्बरलिन र ताकुमी मिनामिनोले 1-1 गोल गरे। जितसँगै लिभरपुल दोस्रो स्थानमा उक्लिएको छ। लिभरपुलले 45 अङ्क जोडेको छ। तेस्रो स्थानमा धकेलिएको चेल्सीको 43 अङ्क छ। शीर्ष स्थानको म्यान्चेस्टर सिटीको 56 अङ्क छ। यस्तै गैरातीकै अर्को खेलमा लिड्स युनाइटेडले वेस्ट ह्यामलाई 3-2 गोल अन्तरले पराजित गरेको छ। ज्याक ह्यारिसनको ह्याट्रिकसँगै लिड्स विजयी भएको हो। यस्तै पहिलो एक दिवसीय क्रिकेटमा श्रीलंकाले जिम्बाब्वेलाई पराजित गरेको छ। गैराती भएको खेलमा श्रीलंकाले जिम्बाब्वेलाई 5 विकेटले हराएको हो। जिम्बाब्वेले दिएको 297 रनको लक्ष्य श्रीलंकाले 48 ओभर 4 बलमा 5 विकेट गुमाएर भेटायो। जितसँगै 3 खेलको श्रृंखलामा श्रीलंकाले 1-0 को अग्रता बनाएको छ। खेलकै अर्को प्रसंगमा विश्व नम्बर 1 टेनिस खेलाडी नोभाक जोकोभिच अस्ट्रेलियाबाट देश निकाला हुने भएका छन्। अस्ट्रेलियाको भिजाका लागि गरेका सबै प्रयास विफल भएपछि उनले अस्ट्रेलिया छोड्नुपर्ने भएको हो। अस्ट्रेलियाको संघीय अदालतले जोकोभिचले भिसा रद्द गर्ने सरकारको निर्णयलाई सदर गरेसँगै उनले देश छोड्नुपर्ने भएको हो।
कायाकैरनमा अब केही खबर संक्षेपमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि छानबिन गर्नुपर्ने आदेश माग्दै पेश भएको र उहाँ विरुद्ध नेपाल बार एसोसिएसनले सर्वोच्च परिसरमा गरेको आन्दोलन रोक्न माग गर्दै परेको रिट सर्वोच्च अदालतले हिजो दरपीठ गरिदिएको छ।
आगामी आर्थिक वर्ष 2079-80 का लागि संघीय सरकारबाट विनियोजन हुने समपूरक र विशेष शीर्षक अनुदान लिन 3300 भन्दा धेरै योजना तथा कार्यक्रमको प्रस्ताव परेको छ।
आजदेखि स्वस्थानी व्रत आरम्भ भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने स्वस्थानी व्रतमा नेपाली हिन्दू धर्मावलम्बी महिलाले एक महिनासम्म स्वस्थानी व्रत लिने र माघ स्नान गर्ने गर्छन्।
तीर्थालुको बसाई सहज बनाउने उद्देश्यसहित निर्माण गरिएका धर्मशालामा निजी कम्पनीहरूको आँखा लगाउने क्रम बढेको छ। पशुपतिपछि जनकपुरको धर्मशालालाई पनि होटल बनाइँदै गरेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
र धनुषाको क्षीरेश्वरनाथ 5 महेन्द्रनगरकी एक 14 वर्षीय बालिकामाथिको जबरजस्ती करणी मुद्दाको सुनवाई फेरि पनि स्थगित भएको छ। जिल्ला अदालतमा हिजो त्यो मुद्दाको पेशी 18औं पटकको थियो। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको।
बित्ताको बास मानाको गाँस।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
शुल्क चर्को भएकाले कोरोना संक्रमणको लक्षण देखिए पनि परीक्षण गर्नेहरू कम। परीक्षण निशुल्क गर्न सर्वोच्चले दिएको आदेश सरकारद्वारा अवहेलना। स्वास्थ्य कर्मीलाई संक्रमणपछि लुम्बिनी प्रदेशका नाकामा जनशक्ति अभाव।
नेपाली भूमिमा सडक निर्माण रोक्न र कूटनीतिक संवादमा आउन भारतलाई सरकारको आग्रह। सरकारका प्रवक्ताले धारणा प्रष्ट पारे पनि न कुनै विज्ञप्ति न त भारतलाई कूटनीतिक नोट। अफगानिस्तानका नागरिकलाई नेपालको मानवीय सहयोग।
राष्ट्र बैंकको हस्तक्षेपपछि साना कर्जा बढे, ठूला घटे। पछिल्लो व्यवस्थाले 133 जना लगानीकर्तालाई मात्र असर पर्ने राष्ट्र बैंकको दावी। शेयर बजारमा उच्च गिरावट भए त्यसको प्रत्यक्ष प्रभाव वित्तीय क्षेत्रमा पर्ने।
अफगानिस्तानमा भोकमरीका कारण विस्थापित हुनेको संख्या बढ्दै युद्धको चपेटामा परेकाहरू सबैभन्दा धेरै मारमा।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले ब्रेन्टफोर्डलाई 3-0 गोल अन्तरले हरायो। पहिलो एक दिवसीय क्रिकेटमा श्रीलंकासँग जिम्बाब्वे 5 विकेटले पराजित।
अब कार्टुन। आज हामीले कान्तिपुर दैनिकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। कार्टुनमा संवाद छैन, चित्र हेर्ने बित्तिकै सरकार कोरोना रोकथाम र नियन्त्रणमा उदासीन छ भन्ने प्रश्न बुझिन्छ। कार्टुनमा कछुवा र खरायोको दौडको कथा अनुसार प्रधानमन्त्री देउबालाई खरायो र कोरोनालाई चाहिँ कछुवाको रूपमा देखाइएको छ। खरायो रूपी प्रधानमन्त्री र कछुवा रूपी कोरोना मैदानमा दौड्न लागेका छन्। कोरोनालाई यसै त जितिन्छ भनेर खरायो रूपी प्रधानमन्त्री दौडन छोडेर रुखको फेदमा मजाले सुतिरहेका छन् अनि आफ्नो सुरमा हिँडिरहेको कछुवा रूपी कोरोनाले जित्नै लाग्दा समेत खरायो रूपी प्रधानमन्त्री मस्त निद्रामा घुर्दैछन्। घुर घुर। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि मास्क लगाउन र भौतिक दूरी कायम राख्न नबिर्सौँ। नमस्कार।